भनेर तपाईँले के गर्नु पर्दो रहेछ? The heat absorbed or released by a substance is equal to the product of the mass, the specific heat capacity and the temperature change of a substance भनेको छ। हेर्नुहोस् के भनेको छ भन्दाखेरि heat absorbed or released by a substance, कुनै पनि वस्तुले गेन गर्ने अथवा के गर्ने लस गर्ने हिट इक्वेसन केसँग, के को गुणनफलसँग सम्बन्धित हुन्छ अरे, बराबर हुन्छ अरे मास के भने होइन? ल हेर्नुहोस्, इन्टु स्पेसिफिक क्यापासिटी इन्टु के भनेको छ? चेन्ज इन टेम्परेचर भनेको T2 minus T1 हो कि होइन? हो, योसँग यस्तो भन्छ अरे। देख्नुभयो? What is heat equation भनेर तपाईँले के बुझ्नु पर्दछ? The heat absorbed or released by a substance is equal to the product भनेको गुणन हो कि होइन? Product of the mass M, the specific capacity S and the temperature change भनेको T2 minus T1 of a substance सँग के हुन्छ? बराबर हुन्छ, इक्वल हुन्छ। कुनै पनि वस्तुको ताप शक्ति भनेको वस्तुको पिण्ड, त्यसको विशिष्ट तापहरण क्षमता र त्यसमा चेन्ज भएको तापक्रमको गुणनफलसँग के हुन्छ अरे? बराबर हुन्छ भनेर यसले भन्छ है त। यसको इक्वेसन के हुन्छ? Q equal to M into S into dT। अनि हामी के लेख्न सकिन्छ? M into S into D bracket लगाएर S2 minus T2 minus के गर्न सकिन्छ? T2 गर्न सकिन्छ। कस्तो अवस्थामा S equal to am हुन्छ त नि? हेर्नुहोस् त, S equal to के हुने अरे? M। The mass of substance 1 kg and the temperature change due to the quantity of heat absorbed or released is कति छ अरे? 1 degree Celsius। यदि मास पनि 1 kg, temperature change पनि 1 भयो भनेदेखि डिग्री सेल्सियस भयो भने त्यस्तो अवस्थामा हाम्रो के हुन्छ? S equal to M हुन्छ भन्ने कुरो गर्छ। Q equal to S नपर्ने है। हामीले के लेखिएको छ त्यसमा भन्दाखेरि S equal to एमै भनेका छौँ। अब हेर्नुहोस्, यो इक्वेसनमा केलाई के मान्ने? एम भनेको मास अफ बडी सब्सटेन्स, यसको युनिट केमा हुनुपर्दछ? केजी। यदि ग्राममा दिएको रहेछ भने केमा लानुपर्छ? केजीमा लानु पर्यो। केले डिभाइड गर्नु पर्यो? कतिले गर्नु पर्यो? हजारले डिभाइड गर्नु पर्यो नि। त्यसलाई हजारले डिभाइड गरेर लानु पर्यो। यदि किलो क्यालोरी भन्ने हुन्छ फेरि यहाँ केजी भनेर यहाँ आउँछ, फेरि के किलो भनेर नै आउन सक्छ है, किलो क्यालोरी भनेर आउन सक्छ। त्यस्तो अवस्थामा भने के गर्नुपर्ने हुन्छ भन्दाखेरि थाउजन्डले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब क्यू भनेको के छ हेर्नुहोस् त, अमाउन्ट अफ हिट इनर्जी भनेको यसको युनिट के हुँदो रहेछ? जुलमा हुनुपर्दो रहेछ। यदि जुल दिएको भने तिमीले के गर्ने थाहा पाउनु पऱ्यो? त्यो क्यू को रहेछ भन्ने थाहा पाउनु पऱ्यो। अनि यदि यस स्पेसिफिक क्यापेसिटी के को हुन्छ हेर्नु त, जुल पर केजी डिग्री सेल्सियसमा हुन्छ। चेन्ज इन टेम्परेचर केमा हुन्छ? डिग्री सेल्सियसमा हुन्छ। अनि त्यसपछि यसमा T2 भनेको फाइनल टेम्परेचर, T1 भनेको चाहिँ के रहेछ अरे? इनिसियल टेम्परेचर रहेछ। अब फेरि हिट इक्वेसन भन्ने हुन्छ, हामीले तातो वस्तुहरूलाई के गर्न सकिन्छ? मिसाइन्छ। फेरि अब जाडोको बेला आउँदै आउँदैन, जाडोको बेलामा तातो पानीलाई चिसो पानीमा मिसाउनु पऱ्यो परेन? पर्यो। गर्मीमा फेरि के गर्नु पऱ्यो? फेरि तातो पानीमा चिसो पानी मिसाउनु पऱ्यो, फेरि चिसो बनाउनु पऱ्यो नि त। हो, यसरी मिसाउने क्रममा हिट इक्वेसन एउटा प्रयोग हुन्छ। Heat release by the hot body to cold body भन्यो भने M1 S T minus T1 equal to M2 S T2 minus T1 गरेर यो टी भनेको फाइनल टेम्परेचर हुन्छ भनेर बुझ्नु होला। यसरी बुझ्नु है त। कुनै एउटालाई कोल्ड वाटर, अर्कोलाई चाहिँ हट वाटर। हिटको एक्सर्साइजमा हेर्नुहोस् त, calculate the amount of heat required to rise the temperature of 500 gram of water from 15 degree Celsius to 85 degree Celsius। हाम्रो एन्सर कति दिएको रहेछ हेर्नुहोस् त, 147 kg joule kilo joule भनेर दिएको छ है, के जुल भनेर दिएको छ। अब हामीले हेर्नुहोस् त, हामीलाई के सोध्यो? अमाउन्ट अफ हिट भन्ने बित्तिकै ताप शक्ति भनेको वाट भन्न पाइहाल्यो होइन। मास अफ वाटर यहाँ भनेर 500 ग्राम दिएको छ। 500 ग्रामलाई अब एसआई युनिट एउटै बनाउनु पर्ने हुन्छ है भाइ बहिनीहरू, एसआई युनिट एउटै बनाउनु पर्ने हुन्छ, नत्र हिसाब मिल्दैन। युनिटलाई एउटै बनाउनुको लागि 500 ग्रामलाई के बनाउनु पर्ने भयो? एसआई युनिट बनाउनु पर्ने भयो सिजिएसलाई। यसलाई केले भाग गर्नुपर्ने भयो? हजारले भाग गर्नुपर्छ। हेर्नुहोस्, दुईवटा जिरो दुईवटा जिरो काट्यो, कति बाँकी रह्यो? 5/10 भयो। 5 1 5, 5 2 10 भयो। 1लाई टूले डिभाइड गर्दा कति भयो हेर्नुहोस् त, 0.5 केजी भयो। इनिसियल टेम्परेचर T1 भनेर हाम्रो कति रहेछ हेर्नुहोस् त, 15 डिग्री सेल्सियस दिएको रहेछ। फाइनल टेम्परेचर कति दिएको रहेछ हेर्नुहोस् त, 85 डिग्री सेल्सियस।
चेन्ज इन टेम्परेचर डिटी भनेर हामीले कति दिएको रहेछ नि, T2 minus T1 भनेको रहेछ। 85 माइनस 15 गर्दाखेरि कति आउँदो रहेछ? 70 डिग्री सेल्सियस आउँदो रहेछ। स्पेसिफिक हिट क्यापासिटी एस भनेको चाहिँ हामीले केमा भनेको छ? वाटरमा भनेको छ नि त। अब वाटर भनेको हुनाले चाहिँ के राख्नु पऱ्यो? वाटरमा राख्नुपर्ने भयो। अब हामीलाई हेर्नुहोस् त, फर्मुला थाहा छँदैछ, Q equal to MSDT भन्ने फर्मुला हो। एम भनेको 0.5, एस भनेको 4200 जुल, डिटी भनेको चाहिँ 70। यो तिनटै मल्टिप्लाई गर्दाखेरि हेर्नुहोस् त, यति आउँदो रहेछ, 1,47,000 जुल आउँदो रहेछ। यसलाई यत्तिकै राख्नु पाउनुहुन्छ तपाईँहरूले। हाम्रो एन्सरमा केमा राखेको छ? के जुल भनेको छ, किलो जुल भनेको छ। यसलाई जुललाई किलो जुलमा लाँदाखेरि के गर्नुपर्छ अरे? हामीले हजारले डिभाइड गर्ने। कुरो बुझ्नुभयो? जुललाई किलो जुलमा लाँदा के गर्नुपर्छ? हजारले भाग गर्ने।
हजारले भाग गर्नुपर्छ।
फेरि केजी जुललाई फेरि जुलमा लान पर्यो भने के गर्ने भने फेरि के गर्नुपर्छ नि?
इन्टु 1000।
हजारले मल्टिप्लाई गर्नुपर्छ। कहिले कहिले यो तपाईँहरूलाई यहाँ यसरी the amount of heat energy यति भन्छ, यही अवस्थामा तपाईँले हिसाब गर्न सक्नुहुन्न। एसआई युनिट एउटै बनाउनुपर्छ। त्यही भएको हुनाले केजी जुललाई हामीले के बनाउनुपर्छ? जुलमा लगेर हिसाब गर्नुपर्ने हुन्छ। भनिसकेपछि अब हेन्स भनेर तपाईँले के लेख्नु पऱ्यो हेर्नुहोस् त, hence the amount of heat energy is कति रहेछ अरे? 147 के जुल किलो जुल भनेर भन्नु होला। नम्बर के छ भाइ बहिनीहरू? If 2 kg of paraffin needs 42,000 joule of heat to increase its temperature to 10 degree Celsius। ल हेर्नुहोस्, प्याराफिन भनेको चाहिँ अब यो चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि लिक्विड पेट्रोलियमसँग सम्बन्धित छ है। त्यो प्याराफिन भन्ने चाहिँ एउटा सब्सटेन्स छ अरे। त्यसलाई 2 केजीको प्याराफिनलाई 42,000 ताप शक्ति प्रयोग गर्यो भने यसको टेम्परेचर के हुन्छ? 10 डिग्री सेल्सियसमा के गर्न सकिन्छ? पुर्याउन सकिन्छ भनेको छ। And the calculate the amount of heat required to increase the temperature of 4 kg of paraffin from 20 to 40 degree Celsius भनेको छ। अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि एउटै वस्तुमा भएपछि दुईवटा इक्वेसन मान्न परेन, यसमा थर्मल इनर्जी ल्याउनु परेन है, हिट इनर्जी ल्याउनु परेन। एउटै वस्तुको भएको हुनाले हामीलाई मास दियो, अनि हिट दियो, अनि टेम्परेचर दियो। टेम्परेचर एउटा मात्रै दिएपछि यसलाई घटाउन पर्दैन। घटाउन पर्ने भएको हुनाले हेर्नुहोस् त, मास दियो, टेम्परेचर दियो, अनि त्यसपछि अब स्पेसिफिक हिट निकाले, हिट क्यापेसिटी निकालिसकेपछि हामीलाई सोधेको त क्यालकुलेट अमाउन्ट अफ हिट हो नि त। यो अर्को इक्वेसनबाट हामीले अमाउन्ट अफ हिट निकाल्न सकिँदैन फेरि। ल हेर्नुहोस्, त्यो भएको हुनाले हामीले के लगाइयो हेर्नुहोस् त, Q equal to MSDT भनेर फर्मुला लगाइयो। यसरी लगाउँदा फेरि कति आयो हेर्नुहोस् त, एस बराबर कति आयो? 2100 जुल केजी डिग्री सेल्सियस आयो। अब यही प्रश्नमा हिट इनर्जी कति हुन्छ भनेर सोधेको छ है। अब यसलाई 20 पौन्ट 40 बनाउनु पर्यो temperature, initial temperature 20, final temperature 40, change in temperature 20। अब क्यू निकाल्नको लागि एमएसडिटी एस भनेको हाम्रो के छ भने हेर्नुहोस् त, यो त यहाँ आयो 2100 आयो, त्यो 2100 राख्ने सेम भएको हुनाले गर्दा कति आयो भन्दाखेरि कति आउँदो रहेछ हेर्नुहोस् त, 1,68,000 जुल आउँदो रहेछ।